Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, संगीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, धन्यवाद, धन्यवाद। नमस्कार, Creative Arts and Infotainment YouTube channel हेरेर बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। म मोहन विश्वकर्मा। आज मैले तपाईहरूका लागि निकै नै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईहरू मोटरसाइकल वा स्कुटर किन्दै हुनुहुन्छ र यसका लागि विभिन्न अफरहरूको खोजी गर्दै हुनुहुन्छ भने आजको यस भिडियो महत्त्वपूर्ण रहेको छ। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। मोटरसाइकल किन्नेलाई सुवर्णअवसर, कुन कम्पनीको मोटरसाइकलमा कति छ छुट? सरकारले लकडाउनलाई खुकुलो बनाउँदै सार्वजनिक यातायात चल्न दिने निर्णय गरे पनि सम्पूर्ण यातायात कम्पनीहरूले गाडीहरू चलाइरहेको अवस्था छैन। लकडाउनको समयभन्दा पहिला सार्वजनिक यातायातहरूमा कोचाकोच गरेर यात्रा गर्नुपर्ने बाध्यता हुँदा समेत गाडी सजिलरी पाउन र गन्तव्यमा पुग्न सहज हुँदैनथ्यो। झन कोरोना महामारीलाई मध्यनजर गर्दै अहिलेको समयमा सिट क्षमताको 50% अर्थात् दुईजना बस्ने सिटमा एकजना मात्रै राखेर सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवस्थाले यात्रुहरूलाई सजिलरी गाडी पाउन र गन्तव्यमा पुग्न समस्या परेको कुरा हामीले सुनेका र भोगिरहेका छौँ। हाल सार्वजनिक यातायात सञ्चालनमा आउनुका साथै बजार, पसल, सरकारी तथा निजी कार्यालयहरू एवं विभिन्न व्यवसायहरू खुलेका छन्। तर निजी सवारी साधन आफूसँग नहुनेका लागि भने हालको व्यवस्था अनुसार यातायातको साधन सञ्चालन भएको भए तापनि काम तथा कार्यालयका लागि आउजाउ गर्नका लागि समस्या भइरहेको छ। यही समस्यालाई मध्यनजर गर्दै विभिन्न कम्पनीहरूले मोटरसाइकल किन्न चाहने ग्राहकहरूका लागि विभिन्न छुटको व्यवस्था गरेका छन्। अब हामी ती कम्पनीहरू कुन कुन हुन् र कुन कुन मोटरसाइकलमा कति छुट रहेका छन् भन्ने बारेमा जानकारी प्रस्तुत गर्दैछौँ। नम्बर 1, TVS मोटरसाइकल। TVS मोटरसाइकलको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले टिभीएसको मोटरसाइकल किन्दा 12,000 रुपियाँ र स्कुटर किन्दा 10,000 रुपियाँ नगद छुट दिएको छ। यस सँगसँगै शून्य फाइनेन्समा मोटरसाइकल तथा स्कुटर किन्ने अफर पनि ल्याएको छ। ग्राहकहरूले अहिले डाउन पेमेन्ट मात्रै गरेर टिभीएसको मोटरसाइकल तथा स्कुटर लैजान सक्छन्। किस्ता भुक्तानीका तालिका भने 6 महिनापछिबाट सुरु हुने कम्पनीले जनाएको छ। यो योजना अनुसार किस्ता तिर्ने तालिका सुरु नहुन्जेलसम्म ग्राहकहरूले मासिक 99 रुपियाँ मात्रै तिर्दा हुने कम्पनीले बताएको छ। नम्बर 2, बजाज मोटरसाइकल। बजाज मोटरसाइकलको विक्रेता हंसराज हुलासचन्द एन्ड कम्पनीले खरिदकर्ताका लागि फाइनेन्समा 3 प्रकारको योजना ल्याएको छ। यस योजना अनुसार ग्राहकहरूले बजाजको मोटरसाइकल किन्दा 12,000 रुपियाँ नगद छुट, 20% डाउन पेमेन्ट र 50% डाउन पेमेन्टमा मोटरसाइकल खरिद गर्न सक्दछन्। ग्राहकहरूले 0% ब्याजमा 50% डाउन पेमेन्ट गरी बजाजका मोटरसाइकलहरू किन्न सक्छन्। नम्बर 3, होन्डा मोटरसाइकल। नेपालका लागि होन्डा कम्पनीको मोटरसाइकलको आधिकारिक विक्रेता स्याकर ट्रेडिङ कम्पनीले 1 रुपैयाँको डाउन पेमेन्टमा बाइक किन्न सक्ने जनाएको छ। कम्पनीका अनुसार ग्राहकहरूले 1% ब्याज दरमा बाइक किन्न सक्छन्। होन्डाको लागि नेपालको आधिकारिक वितरक स्याकर ट्रेडिङ कम्पनीले होन्डाका मोटरसाइकल तथा स्कुटर किन्ने ग्राहकहरूलाई नयाँ कर्जा सुविधा प्रदान गर्ने जनाएको छ। कम्पनीले कागजपत्र पुरा गरी कर्जा आवेदन दिएको 29 मिनेटमा नै कर्जा स्वीकृत गर्ने गरी नयाँ कर्जा योजना ल्याएको हो। होन्डाका मोटरसाइकल तथा स्कुटर किन्ने ग्राहकहरूका लागि स्याकर फाइनेन्सले कर्जा उपलब्ध गराउँदै आएको छ। कम्पनीले यसरी कर्जा लिन चाहने ग्राहकहरूलाई 9.99% ब्याज दरमै कर्जा उपलब्ध गराउँदै आएको छ। कुनै पनि मोटरसाइकल तथा स्कुटर किन्न चाहने ग्राहकहरूले 40 देखि 50% सम्म डाउन पेमेन्ट गर्नुपर्नेछ भने बाँकी रकमलाई कर्जा सुविधा उपलब्ध हुने जनाएको छ। अहिले होन्डाले नेपाली बजारमा Honda CD 100, CB Shine, Unicorn, X Blade, Hornet, सिबिआरका विभिन्न सिरिज, स्कुटरमा डियो, एभिएटर, ग्राजिया र एक्टिभा जस्ता मोडल बिक्री गर्दै आएको छ। यसका अलावा होन्डाका विभिन्न पर्फर्मेन्स बाइक समेत बिक्री गर्दै आएको छ। नम्बर 4, यामाहा मोटरसाइकल। यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता मोरङ अटोवर्क्स एमएडब्ल्यू इन्टरप्राइजेसले यस कम्पनीको मोटरसाइकल किन्दा फाइनेन्सतर्फ विशेष सुविधा दिइरहेको छ। शून्य ब्याजदरमा 0% डाउन पेमेन्टमा मोटरसाइकल किन्न सकिने व्यवस्था गरेको छ। यस्तै ग्राहकहरूले यामाहाको मोटरसाइकल किन्दा 10,000 रुपियाँसम्म छुट पाउन सक्छन्। कम्पनीले देशभरिका आफ्ना आधिकारिक सोरुमहरूमा एक्सचेन्ज अफर पनि दिइरहेको छ। नम्बर 5, BMW bike. नेपालका लागि BMW motor बाइकको आधिकारिक विक्रेता टर्क मोटर्सले आफ्ना काठमाडौँ, बुटोल, चितवन, पोखरा र बिर्तामोड सोरुमबाट 65,000 बराबरको छुट दिइरहेको छ। कम्पनीले अनलक your lockdown offer कार्यक्रम अन्तर्गत यो छुटको व्यवस्था गरेको हो। यो कार्यक्रम अन्तर्गत दुईवटा योजनाहरू रहेका छन्। एउटा BMW adventure package अन्तर्गत BMW र अल्पाइन स्टारको आधिकारिक ज्याकेट, ट्राउजर, ग्लोभ्स तथा BMW मोटर्सका एक्सेसरिज पाइने हो भने अर्को AGB helmet, फुल इन्सुरेन्स, 3 वर्षसम्मको अनलिमिटेड किलोमिटर अर्थात् सर्भिसिङ उपलब्ध गराइनेछ। कम्पनीको मोटरसाइकल किन्नेका लागि सहज फाइनेन्स र एक्सचेन्ज सुविधा समेत उपलब्ध भएको कम्पनीले जनाएको छ। नम्बर 6, भेस्पा र अप्रिलियाका स्कुटर। नेपालमा भेस्पा र अप्रिलियाका स्कुटरका आधिकारिक विक्रेता दुगद ब्रदर एन्ड सन्स प्रालीले भेस्पा र अप्रिलियामा 5,000 सम्मको छुट दिने जनाएको छ। साथै भेस्पा र अप्रिलियाको official helmet, footmat, scooter cover, keyring जस्ता एक्सेसरिजहरू उपलब्ध गराउने जनाएको छ। साथै 2 वर्षसम्मको सडक दस्तुर पनि कम्पनीले नै तिरिदिने अफर रहेको छ। कम्पनीले ल्याएको यो योजनामा सजिलै फाइनेन्स तथा एक्सचेन्जको समेत सुविधा उपलब्ध हुनेछ भने ग्राहकहरूले घरमै बसेर स्कुटरको अनलाइन बुकिङ गर्न सक्दछन्। नम्बर 7, 250 सीसीको डर्ट मोटरसाइकलमा 50,000सम्म नगद छुट। कायो डर्ट मोटरसाइकलको लागि नेपालको आधिकारिक विक्रेता सुवानी इन्टरनेसनलले नयाँ योजना ल्याएको छ। कम्पनीले डर्ट मोटरसाइकलमा के छ योजनामा नगद छुट स्किम सार्वजनिक गरेको हो। कम्पनीले कायो के छ किन्ने ग्राहकहरूलाई नगद रु 50,000 सम्मको छुट अफर ल्याएको हो। नेपाली बजारमा यसको मूल्य 6,50,000 पर्छ भने हालका लागि 50,000 रुपियाँ छुट गरी 6 लाखमा बिक्री वितरण गर्ने कम्पनीले जनाएको छ। यस योजनामा सहभागी ग्राहकहरूले लक्की ड्र मार्फत 1 लाखसम्म क्यासब्याक पाउनेछन्। नम्बर 8, सुजुकी मोटरसाइकल। नेपालका लागि सुजुकीको आधिकारिक डिलर विशाल ग्रुप बिजी सुजुकीले नगद वा एक्सचेन्ज डाउन पेमेन्टमा मोटरसाइकल वा स्कुटर खरिद गर्ने ग्राहकहरूलाई 15,000 रुपियाँसम्म छुट दिने व्यवस्था गरेको छ। कम्पनीले आवश्यकता अनुसार होम डेलिभरीको समेत व्यवस्था गरेको जनाएको छ। आजको यस मोटरसाइकल तथा स्कुटर सम्बन्धी आएको अफरबारे जानकारी प्रस्तुत गरेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? के हजुरहरूलाई पनि यसबाहेक अन्य अफरका बारेमा जानकारी छ? यदि जानकारी भएमा हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै हाम्रो आजको यो भिडियो मन परेमा सियर गर्नुका साथसाथै हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस् त, आजका लागि यस भिडियो सँगसँगै आगामी समयमा अर्को भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै म मोहन विश्वकर्मा बिदा हुन चाहन्छु। Creative Arts and Infotainment YouTube channel हेर्दै गर्नुहोला। नमस्ते।